निर्वाचनमा बालेन शाह, सागर ढकाल, निक्लोस भूषाल र रवि लामिछाने समेत मिलेर अगाडि बढ्ने जिकिर यसरी गर्दैछन्। बालेन शाहसँग सागर ढकालले coordination. Cooling off period Ramhari Khatiwada र सुरज कुमार दुरासँग छलफल गर्दै सभामुख। बाढीको जोखिमले राजमार्ग छेउ बस्न बाध्य बनहरा भूमिहीन परिवार। कोइला बोकेको ट्रक पल्टियो, चालकको मृत्यु। शिक्षा विधेयक अड्काइदिँदा कर्मचारी परिषद आक्रोश। एभरेस्ट कलेजमा इन्जिनियरिङ नेतृत्वको बीच छलफल। कुलिङ पिरियड कीर्ति प्रकरणमा सभामुखको कार्यकक्षमा सुरु भयो छलफल। 3 दशक सेवा गरेका शिक्षकहरूले अयोग्य भन्ने सरकारको नीति निन्दनीय, कल्पना पनेरू। जलवायुभित्र दिगो कृषि प्रणालीमा सहयोग गर्न परराष्ट्र मन्त्रीको आग्रह। बाढीको जोखिमले राजमार्ग छेउ बस्न बाध्य बनहरा भूमिहीन परिवारहरू जुम्लाको पाटनमा चरिरहेको 1200 भेडा पहिरोमा पुरिए। नेपाली काङ्ग्रेस एमाले सहमतिको एक वर्षमा शेखरले देउवाले सोधे, एमाले किन सत्ताको नेतृत्व सुम्पिएको? निजामती विधेयक अनधिकृत रूपमा परिवर्तन गरिनु संसदप्रति अपमान हो, शेखर कोइराला। कुलिङ पिरियडमा गरिएको हेरफेरमा राज्य व्यवस्था समितिका सदस्यहरूले उठाए आवाज। राजसभा भिजिट भिसा प्रकरणको नारा लगाउने तोसीमा मेडिकल कार्यक्रमको भिसा लगाएर पार्टी काममा अमेरिका लाग्ने भनेर गर्न थालियो विरोध। जवाबदेहिता बनाउन परिकल्पना गरिएको सुनवाई समिति संवैधानिक निकायले के गर्ला? बाल श्रम, महिला हिंसा र लागु औषध जस्ता विकृति समाजका लागि घातक। काठमाडौँ सहित यी 9 जिल्लामा आज बाढीको जोखिम सम्भावना उच्च। काङ्ग्रेस केन्द्रीय समितिको बैठक आज पनि बस्ने। अर्घाखाँचीमा दुई युवा युवती बीच विवाह, समलिङ्गी जोडीले विवाह दर्ता गरे। कुलिङ पिरियड नराखी विधेयक अगाडि बढाउनु हुँदैन, संसदको अपमान गरी प्रावधानलाई सच्याउनेलाई कारवाही गर्नुपर्ने जिक्र। काठमाडौँ सहित यी 9 जिल्लामा आज बाढीको जोखिमको सम्भावना उच्च। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आज के के विषयमा हुँदैछ त छलफल। निजामती सेवा विधेयकमा भएको चलखेल जनताप्रतिको बेइमानी, नेता शर्मा। सरकारलाई शाहीको चुनौती, देश चलाउँछौ रे, पहिला जीवी राईलाई पक्रेर त देखाऊ। निजामती सेवा विधेयक अनधिकृत रूपमा परिवर्तन गरिनु घोर अपराध भएको शेखर कोइरालाको विरोध। माधव नेपालको सत्ता लोलुपता, पद लोलुपता ज्यादै अशोभनीय छ, सूर्य थापाको भनाई। इरानमा विनाश गर्न गएको अमेरिकी बङ्कर बस्टर नक्कली, देउवालाई थाहा दिए अवकाशको समय आयो। इजरायल इरान होइन, एक युरोपेली देश अब गृहयुद्धको संघारमा छ। 5 देशको भ्रमणमा निस्किँदैछन् नरेन्द्र मोदी। ईश्वर पोखरेलले एमालेमा खोजेको द्वन्द्वको विधि सम्मत प्रकट अर्थात् बहिर्गमनको संघारमा ओली। मदनको आत्ममाथि ओलीको प्रहार सङ्गत गर्नेलाई नै थाहा छैन। सहकारी ठगी अख्तियारले छानबिन थालेपछि भिजिट भिसामा विदेश जाने घटे। कुलिङ पिरियडमा भएको हेरफेरको जिम्मा राज्य व्यवस्था समितिका सभापति र सचिवले लिनुपर्छ, थापा। कुलिङ पिरियडबारे सभामुखसँग सांसदहरूले छलफल चलाउँदै। हैदराबादको रासायनिक कारखानामा विस्फोट, मृत्यु हुनेको संख्या 27 पुग्यो। र गृहमन्त्री लेखकलाई प्रश्न, नेपालीको बोली र गालीको सिमाना के हो? महोत्तरीमा परेन पानी, भएन रोपाई। निजामती कर्मचारी विधेयकलाई संसदलाई नै झुक्काइरहेको प्रति के भन्छन् त नेताहरू? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन गर्ने घोषणा गरेको छ। उक्त निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित सांसद दीपक बोहराको गत चैत्र 19 गते निधन भएको थियो। त्यसपछि उपनिर्वाचनको रौनकले गर्मी अझै बढाएको छ। सागर ढकालले बालेन शाह र रवि लामिछानेको संयमन गराइरहेको खुलासा भएको छ। बालेन शाह र सागर ढकाल रवि लामिछानेसँग भेट गरी सँगै मिलेर जाने छलफल गरिरहेको जनाइएको छ। नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम।
प्रतिनिधि सभा सदस्य पद रिक्त भएको भनी संघीय संसद सचिवालयको गत चैत्र 31 गतेले आयोगलाई जानकारी गराएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै कुनै स्थानमा रिक्त भएमा जुन निर्वाचन विधिबाट रिक्त भएको हो सोही प्रणालीबाट पूर्ति गरिने कानुनी प्रावधान रहेको छ। आयोगको सोमबार बसेको बैठकले प्रतिनिधि सभाको सदस्यको नयाँ उपनिर्वाचनको मिति घोषणा गरेको छ। आयोगका प्रवक्ता एवं सहसचिव निता पोखरेलले अर्यालले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सफल पार्न संघीय तथा प्रदेश सरकार र स्थानीय तह, राजनीतिक दल र नागरिक समाज, मतदाता र सरकार भएका सबैलाई आग्रह गर्नुभएको छ। आयोगले निर्वाचन कार्यालयहरूबाट भइरहेको मतदाता नामावली दर्ता मंगलबारदेखि अर्को व्यवस्था नभएसम्मका लागि स्थगन गरिएको जनाएको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली नाम दर्ता सम्बन्धी कार्य स्थगन हुने कानुनी प्रावधान अनुसार तत्कालका लागि नामावली सङ्कलन कार्य रोकिएको प्रवक्ता अर्यालले बताउनु भएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्था बाहेक थपिएपछि यसबारे सभामुख देवराज घिमिरेले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुजर कुमार दुरालाई बोलाएका छन्। सभाबाट पास गरिएको भन्दा फरक शब्द परेको बाहिर आएपछि सभामुख घिमिरेले उनीहरूलाई छलफलको लागि बोलाएको घिमिरेले पेश विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार 10:30 बजे छलफलको समय तय भएको छ। नेपाली काङ्ग्रेसकी सांसद एवं राज्य व्यवस्था तथा समितिकी सदस्य सरिता परसाईले सभाले सर्वसम्मत पास गरेको प्रतिवेदन संसदबाट पास हुने बेला हेरफेर भएर आएको भन्ने विषय सभामुख घिमिरेलाई भेट्न लागि जानकारी दिएकी छन्। राज्य व्यवस्था समितिबाट विधेयकको प्रतिवेदन सर्वसम्मतिले पारित हुँदा सरकारी सेवाबाट राजनीतिक वा अवकाश भएको 2 वर्ष कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था राखिएको थियो। प्रतिनिधि सभाबाट पास भएको विधेयकमा हेरफेर गरिएको भन्दै धेरै नेताले आपत्ति जनाएका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, सत्तारूढ प्रतिपक्ष सबै नेताहरूले विरोध जनाएपछि सभामुखले छलफल गर्न बोलाएका हुन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेरको जिम्मा राज्य व्यवस्था तथा सुशासन समिति सभापति र सचिवले लिनुपर्ने बताएका छन्। राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएको प्रतिवेदन प्रतिनिधि सभाबाट पास हुँदा हेरफेर गरिएको पाइएपछि यसमाथि प्रश्न उठिरहेको छ। यसै सन्दर्भमा एमाले सांसद थापाले फेसबुकमा लेखेका छन्, समितिको प्रतिवेदनमै नरहेको बाहेक शब्द छलचाम गरी घुसाउने को हो? राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवले जिम्मेवारी लिनु पर्दछ, उनले लेखेका छन्। उनले यदि यस्तो गरेको तथ्य हो भने यो अत्यन्तै गैर जिम्मेवारी, जवाबदेहिताविहीन कार्य क्षमायोग्य हुन नसक्ने बताएका छन्। समितिबाट पास भएको विधेयक प्रतिवेदनको अंश समेत राख्दै थापाले भनेका छन्, कानुन निर्माणमा विधि र प्रक्रिया विपरीत कुशासन नै हाबी देखियो। सार्वभौम संसद र जननिर्वाचित सांसदले छलफल र पारित गरेको कानुनमा कसैले के कैफियत गर्यो, यो गम्भीर विषय हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय समितिबाट सर्वसम्मत पास भएको निजामती सेवा विधेयकमा अनधिकृत रूपमा परिवर्तन गराइनु घोर अपराध र सार्वभौम संसदप्रति अपमान भएको टिप्पणी गरेका छन्। यस विषयमा राज्य व्यवस्था समितिका सदस्यहरूले आज सभामुख घिमिरेसँग छलफल गरेका छन्। उता भारतको दक्षिण राज्य तेलङ्गानाको सागर रेड्डी जिल्लामा रहेको एउटा औषधि उद्योगमा सोमबार भएको विस्फोटनमा परी मृत्यु हुनेको संख्या 34 पुगेको छ। घटनास्थलबाट 31 जनाको शव भेटिएको र अस्पतालमा उपचारको क्रममा 3 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 30 जनाभन्दा बढी घाइते भएका छन्। तेलङ्गाना पसमिलारमा औद्योगिक क्षेत्रमा रहेको सिंगाची उद्योगको रिएक्टर युनिटमा सोमबार बिहान विस्फोट भएको थियो। विस्फोटबाट उद्योगको भवन भत्किएको छ। भारतीय सञ्चार माध्यमलाई देखाइएको दृश्यहरूमा घटनास्थलमा आगो बलेको देखिन्छ। यस घटनाको कारणले पत्ता लगाउन अनुसन्धान भइरहेको स्थानीय प्रशासनले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री राहत कोषबाट मृतकहरूको परिवारलाई 2 लाख रुपियाँ र घाइतेहरूलाई 50,000 को दरले राहत दिने घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघकी सचिव कल्पना पनेरूले विद्यालय शिक्षा विधेयक सरकारले शिक्षक, विद्यार्थी र विद्यालयप्रति देखाएको व्यवहारलाई निकृष्ट र लाजमर्दो भनेकी छन्। संसद भवन अगाडि भएको आन्दोलनमा सहभागी शिक्षकहरूको आवाजले सरकार र शासकहरूले बेवास्ता गरेको भन्दै उनले आक्रोश पोखेकी हुन्। उनले भनिन्, देशभरका लाखौं विद्यार्थी, शिक्षक र विद्यालयप्रति सरकारले देखाएको निकृष्ट व्यवहार आज विश्व समुदायमा लाज लाग्ने अवस्थामा पुगेको छ। सचिव पनेरूले शिक्षालाई सुधार गर्नुको साटो सरकारले व्यक्तिगत स्वार्थ, पद, पैसा र पावरका लागि संविधान, इमान्दारी र मानवता नै बेचेको आरोप लगाइन्। दर्जनौं नेपालीको रगत र पसिनामा होली खेलेर सत्तामा पुग्नेहरूले सत्तामा बसेर अब श्रमजीवी वर्गलाई झुटो, फसावट र अलमलको जाल पार्ने प्रयास गर्दैछन्। उनले आक्रोश पोखेका छन्। उनले लामो समयदेखि अस्थायी रूपमा काम गरिरहेका शिक्षकहरूलाई अयोग्यको बिल्ला लगाएर बिदा गर्ने योजनालाई खारेज गर्न माग गरिन्। 3 दशकभन्दा बढी देशका शिक्षामा समर्पित भएका शिक्षकहरूलाई सेवाबाट बिदा गरेर अपमान गर्ने नेतृत्वलाई शिक्षकले अब चिन्ने मौका।
पाएका छन्। उनले भनेकी छन्, बाल शिक्षक, निजी विद्यालयको अनुभवी शिक्षक र विद्यालयका नन टिचिङ स्टाफहरूलाई व्यवस्था गर्ने प्रवृत्तिप्रति उनले गम्भीर असन्तोष प्रकट गरेकी छन्। दशकौंसम्म निजी विद्यालयमा पढाएका शिक्षकहरूलाई नियुक्ति दिन नसक्नु, रात्रिकालीन सुरक्षामा खट्ने कर्मचारीलाई नचिन्नु कतिसम्मको नीचता हो, उनले प्रश्न गरेका छन्। उनले विगतमा पाले पालो सत्तामा पुगेका सबै दल र तिनका भरोसायोग्य कर्मचारीले पटक पटक शिक्षक समुदायमा झुक्क्याएको बताएका छन्। अब यी सबैको हिसाब किताब शिक्षक, विद्यार्थी र आम नागरिकले गर्नेछन्, उनले बताएका छन्। सरकारले चेतावनी दिँदै पनेरूले भनिन्, संविधान पढाएर बसेका शिक्षक अब अन्याय, तिरस्कार, अपमान र घृणाको शिकार बनेर दास भएर बस्ने छैनन्। गणतन्त्र, संघीयता, शिक्षकहरूको अपमानबाट बलियो हुँदैन। उनले आन्दोलनपछि महासंघको भएको सम्झौतामाथि षड्यन्त्र गरिएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डोल प्रसाद अर्याल डीपी अर्याल विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करीको विषयमा छानबिन गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता भएको छ। आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउँदै आएका युवराज सफलले पूर्व मन्त्री समेत रहेका अर्यालमाथि छानबिन गर्न माग गर्दै उजुरी दर्ता गरेका छन्। सफलले प्रतिनिधि सभाको गत असार 15 गतेको बैठकमा सांसद अर्यालले आफू सुमेरे टुर एन्ड ट्राभल्स प्रणालीको सञ्चालक रहेको र वर्षौंदेखि जापान भिजिट भिसामा नेपाली नागरिक पठाउँदै आएको स्वीकार गरे लगातै कार्यवाहक सभापति अर्याल विरुद्ध उजुरी दर्ता गरेका हुन्। कार्यवाहक सभापति अर्यालले संसदमा जवाब दिँदै बोलेको तथ्यलाई आधार बनाएर सफलले उनको कम्पनी मार्फत विदेश पठाएका नागरिकको प्रक्रिया, कागजात र वैधानिकताको विषयमा गहिरो छानबिनको आवश्यकता रहेको तर्क गरेका छन्। उनले दर्ता गराउने निवेदन मार्फत भनेका छन्, भिजिट भिसाको नाममा सेटिङ गरेर त्रिभुवन विमानस्थल हुँदै नागरिक विदेश पठाएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। यस्तोमा अर्यालको कम्पनीले कागजात पूरा गरेर नागरिक पठाएको स्वीकार्न सकिन्न। उक्त उजुरीमा सांसद अर्याल सहित कम्पनीका अन्य सञ्चालकलाई कानुनी दायरामा ल्याई दोषी ठहरी हदसम्मको कारबाही गर्न माग गरिएको प्रधानमन्त्री कार्यालयले भने हालसम्म यस विषयमा कुनै धारणा सार्वजनिक नगरेको जनाइएको छ। यस्तै शुक्लाफाँटा नगरपालिका 11 बनहरा नदी तटीय क्षेत्रमा झोपडी बनाएर बस्दै आएका भूमिहीन परिवार सुरक्षित स्थानमा सर्ने तयारीमा जुटेका छन्। कोही झोपडी बनाउन व्यस्त छन् भने कोही झोपडीमा च्यातिएका तिरपाल र कपडा राख्नमा व्यस्त छन्। बस्दै आएको ठाउँमा बाढी पस्न सक्ने जोखिमलाई मध्यनजर गर्दै भूमिहीन परिवार पूर्व पश्चिम राजमार्गको छेउमा सर्न थालेका हुन्। लगातार 2 दिनदेखि अविरल वर्षा भइरहेको नदीमा पानीको बहाव बढ्न थालेपछि जीवज्यान जोगाउनका लागि सुरक्षित स्थानमा सर्नु परेको कलावती दमाईले बताउनु भएको छ। गत वर्ष रातिको बेलामा सुत्ने तर्खर गरिरहेको बेला बाढीले शिविर डुबाउँदा एक सरो लुगामा भागेर ज्यान जोगाएको थियो। उहाँले भन्नुभयो, यो वर्ष पनि यो पीडा खेप्न नपरोस् भनेर निरन्तर वर्षा भइरहेको नदीमा बाढी आउने सम्भावना बढेर बाढी आउने अगावै ओढ्ने ओछ्याउने कपडासहित बालबालिकालाई सुरक्षित स्थानमा सार्नु परेको छ। केही भूमिहीन परिवारले दातुन निकाली उपलब्ध गराएको तिरपाल, केहीले पुराना च्यातिएका प्लास्टिक र कपडाले ढाकेर झोपडी बनाएका छन्। जति पानी बाहिर पर्छ त्यति नै पानी भित्र चुइने भएकाले बालबालिकालाई काखीमा च्याप्दै भिज्दै रात कट्नु परेको दलबहादुर बोहराले बताउनुभयो। नयाँ वर्ष नभएको बेलामा नदी माथिको पक्की पुलमुनि सुत्ने गरेका छौँ, उहाँले भन्नुभयो। वर्षा आएपछि पुलमुनि बाढीले पानी आउने भएकाले चुहिने झोपडीमा गएर बस्नुपर्ने बाध्यता भएको बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र नेपाल जस्ता भूबनोट रहेका देशहरूका लागि दिगो कृषि प्रणाली र हिमाली क्षेत्रका लागि जलवायु वित्तमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग माग गरेकी छन्। रोममा आयोजित राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको 44औं महासभालाई सोमबार सम्बोधन गर्दै उनले जलवायु परिवर्तनको मार खेपिरहेको नेपाल र यहाँका विशेष गरी हिमाली क्षेत्रका लागि अनुदानमा आधारित अन्तर्राष्ट्रिय जलवायु वित्त सुनिश्चित गर्न आग्रह गरिन्। मन्त्री डाक्टर राणाले भने, नेपाल र नेपाल जस्तो देशका हिमाली क्षेत्रहरू जलवायु सङ्कटको कारणले सबैभन्दा बढी मर्कामा छन्, तर जलवायु वित्त र अनुकूल प्रयासहरूमा यी क्षेत्रहरूमा उपेक्षा गरिएको छ। यस विषयमा सम्बद्ध सबैको ध्यान जान जरुरी छ। नेपालको कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै मन्त्री डाक्टर राणाले कृषिले नेपालको कुल गृहस्थ उत्पादनको 23% योगदान दिएको र करिब 2/3 जनसङ्ख्या कृषिमा आश्रित रहेको जानकारी गराइन्। उनले खाद्य सुरक्षादेखि पोषण, गरिब निवारण र ग्रामीण विकाससम्म कृषिको भूमिका महत्त्वपूर्ण रहेको स्पष्ट पारेकी छन्। मन्त्री डाक्टर राणाले सन् 2030 सम्म भोकमुक्त विश्व निर्माण गर्ने लक्ष्य अझै अपुरो अवस्थामा रहेको र महामारी, जलवायु सङ्कट, आर्थिक अस्थिरता र भूराजनीतिक तनावले दियो विकासको लक्ष्य समेत धावा बोलिरहेको बताएकी छन्। अर्घाखाँचीमा समलिङ्गी जोडीले विवाह दर्ता गराएका छन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका निवासी फुलमाया नाम परिवर्तन र कपिलवस्तुको कपिलवस्तु नगरपालिका निवासी निर्माया नाम परिवर्तनले यही 2082 जेठ 18 गते विवाह गरेका हुन्। अर्घाखाँचीको एक वडा कार्यालयले समलिङ्गी जोडीको विवाह दर्ता गरेको छ। अर्घाखाँचीमा 23 वर्षीय फुलमाया र कपिलवस्तुको 20 वर्षीय निर्माया आवश्यक कागजातसहित विवाह दर्ता गर्न आएपछि दर्ता गरिएको वडा सचिवको भनाइरहेको छ। सुरुमा अलि अन्यलता जस्तै भयो। वडा सचिवले भने सम्बन्धित ठाउँमा सोधपुछपछि विवाह दर्ताको प्रमाणपत्र दियौं। विवाह दर्तामा अर्घाखाँचीकी फुलमायालाई दुलहा र कपिल वस्तुकी निर्मायालाई दुलही उल्लेख गरिएको छ। पछिल्लो 1.5 वर्षदेखि उनीहरूको प्रेम सम्बन्ध रहेको थियो। पछिल्लो समय नेपालमा समलिङ्गी विवाहलाई मान्यता दिन थालिएपछि यो विवाह दर्ता सम्भव भएको छ। पछिल्लो केही वर्ष यता समलिङ्गी विवाह दर्ता गर्न छुट्टै रजिस्टर कायम गरी विवाहलाई अस्थायी रूपमा दर्ता गर्न थालिएको छ। हाललाई परिचय गोप्य राख्ने विवाहित जोडीको आग्रहपछि सबै परिचय गोप्य राखिएको छ। प्रतिनिधि सभाबाट पारित संघीय निजामती विधेयकमा मिलोमोटोमा कुलिङ पिरियडको व्यवस्था हटाएको विषयले हंगामा मचिएको छ। जुन घटनालाई 17 दल नेपाली कांग्रेस, नेकपा एमाले सहित विपक्षी माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले आपत्ति जनाएको जनाइएको छ। राज्य व्यवस्था समिति हुँदै प्रतिनिधि सभाबाट पारित भएको उक्त विधेयक अवकाश प्राप्त कर्मचारीलाई 2 वर्ष अरू नियुक्तिको निषेध गर्न राखिएको कुलिङ पिरियडलाई सम्बन्धित व्यवस्थामा पारित भएपछि बाहेक शब्द घुसाइएको थियो। विधेयक पारित भएपछि गरिएको चलखेललाई असामान्य घटना भन्दै सांसद विरोधमा उभिएका छन्। घटनाले लिएर सांसदहरूले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरामाथि आशंका जनाएका छन्। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले कुलिङ अफ पिरियडको व्यवस्था हटाउने गरी भएको अनाधिकृत परिवर्तनलाई घोर अपराध र सार्वभौम संसदप्रतिको अपमान भएको टिप्पणी गरेका छन्। उनले यस घटनामा जोडिएकालाई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। सर्वसम्मतिबाट संसदमा पेश भएको निजामती सेवा विधेयक अनाधिकृत रूपमा परिवर्तन गरिनु गराइनु कुनै सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध र सार्वभौम सत्ता संसदप्रति गरिएको अपमान हो, सामाजिक सञ्जाल फेसबुकमा उनले भनेका छन्। कुलिङ पिरियडको व्यवस्था नराखी यस विधेयकमा काम कारबाही अगाडि बढाउन नहुने उनको धारणा रहेको छ। एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि विधेयकमाथि षड्यन्त्र भएको टिप्पणी गरेका छन्। निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिको 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन, ज्वालाले आफ्नो फेसबुकमा लेखेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले पनि विधेयकमा भएको चलखेलप्रति आपत्ति जनाएका छन्।